प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभामा भएको बहसको प्रशंसा गर्दै सदस्यहरूलाई धन्यवाद दिएका छन्। उनले बहस गहिरो, विषय केन्द्रित र सभाको गरिमा अनुसार भएको बताएका छन्। बुधबार राष्ट्रिय सभामा नेपालको अतिकम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति सम्बन्धी अध्ययन प्रतिवेदन 2081 माथि छलफल भएको थियो। यो विषयमा राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिले अध्ययन गरेको थियो। प्रतिवेदनमाथि भएको बहस सुनेपछि जवाफ दिन उठेका प्रधानमन्त्री ओलीले सुरुमै सभाध्यक्षले राखेको अपेक्षा अनुसार नै छलफल भएको बताए। उनका अनुसार बहस छोटो समयमै प्रभावकारी रूपमा सम्पन्न भएको थियो। सभाध्यक्ष नारायण दाहालले सांसदहरूलाई 3 मिनेट समय दिँदै विषयमा केन्द्रित भएर बोल्न आग्रह गरेका थिए। प्रधानमन्त्री ओलीले सांसदहरूले समयसीमाभित्र पूर्ण तयारीसहित बोल्दै केही पनि नछुट्ने गरी आफ्नो विचार राखेको भन्दै प्रशंसा गरे। उनले बहसको शैली, तरिका र गहिराईका लागि सबै सदस्यहरूलाई धन्यवाद दिएका छन्।